यो सबै मिक्स हो, मेरो
के लाग्छ?
भयो नि, भयो
एक्टिङले मात्र होइन। यो कथाको जुन पात्र छ पूर्णबहादुर, उसले गरेको जुन स्ट्रगल देखिन्छ, त्यो स्ट्रगलले चाहिँ कतै कतै मान्छेले कनेक्ट गर्नुहुन्छ आफूसँग, त्यो कनेक्टले गर्दा उहाँहरूले प्रभाव परिरहेको अवस्था हो। अब अभिनय पनि त्यसमा मायने राखिहाल्छ, कथावस्तुले पनि मायने राख्छ, सबै चिज मिश्रण छ।
तर यसभन्दा अगाडिका तपाईँले भनौँ न खेल्नु भएको मुभीहरूमा पनि तपाईँको भनौँ न क्यारेक्टर अलिक एक्स्ट्रा अर्डिनरी नै थियो, तपाईँलाई विजय बराल भनेर जसले पनि चिन्ने अवस्था चाहिँ थियो। यसले अझ बढी तपाईँको आइडेन्टिटीमा चाहिँ पुसअप गर्यो जस्तो लाग्छ?
गर्यो, धेरै बुस्टअप गरेको छ। किन अघिल्लो कुराहरू पनि मैले गरेको काम यही नै हो। अवार्डहरूमा गइरहेछ, अस्कार बाहेक त फरक चिज, अरू ठाउँमा जसरी गइरहेछ हाम्रो उपस्थित बलियो देखिरहेछ। त्यो उपस्थित बलियो हिसाबले चाहिँ हामीले गर्व गर्ने लायक कामहरू त भएको अवस्था हो। तर अस्कारमा जाने कुरा चाहिँ कन्डिसन होला कि
जाने तपाईँ झगडा किन गर्नुहुन्छ बताउनुहोस् त।
यस्तो छ, झगडा चाहिँ बढी देखिन्छ, सल्लाह चाहिँ देखिँदैन रहेछ क्या। जस्तै पाँचवटा डिरेक्टरहरू हुन्छ जसले इन्टरनेसनली राइज गर्नुहुन्छ, नवीन सुब्बा, दीपक रौनियार, मिन भाम, धेरै डिरेक्टरहरूले चाहिँ बाहिर इन्टरनेसनली जुन कान्स गयो, भेनिस गयो, अवार्ड जितिरहेछ। अब कमर्सियल हिसाबको डिरेक्टरहरू नेपालमा हुनुहुन्छ, तर झगडा चाहिँ कहाँ देखिन्छ भन्दा बिजनेसमा देखिएको होइन, कला आर्टमा भन्दा पनि बिजनेसमा चाहिँ झगडा देखिएको होला। त्यो चाहिँ आपसी कुरामा मिलान गर्नुपर्ने या प्रत्येक टाइम मिलाएर गर्नुपर्ने काम हो हुन चाहिँ त्यो गर्नुपर्ने अवस्था हो। झगडा चाहिँ बढी देखिँदो रहेछ क्या।
दुईवटा फिल्मलाई कम्पेरिजन गर्दा रेटिङ तपाईँले आफ्नो फिल्मलाई कति दिनुहुन्छ र रस्व दीर्घलाई कति दिनुहुन्छ?
ओहो, यो त डेन्जर, किन मैले हेर्नै पाएन रसदीर्घ। दुईवटा सिनेमा आफ्नो आफ्नो तरिकाको जनरा हुन्छ, आफ्नो आफ्नो स्टाइल हुन्छ अनि शैली हुन्छ।
एक्ज्याक्टली।
अब यो एकदम लोक शैलीमा गइरहेछ, एकदम टिपिकल शैलीमा गएको छ। अहिले जुन अर्ग्यानिक भनिरहनु भएको छ, नेचुरल भनिरहनु भएको छ, त्यो हिसाबको कथामा गइरहेछ। त्यो पनि कथा त्यही हो, कथा चाहिँ कथा नै हो, दुइटै कथा हुन्, कथाको परिवेश फरक छ।
कस्तो लाग्यो?
दाङ त गजब छ नि, म योभन्दा अगाडि ठ्याक्कै प्रमोसनको बेलामा यहाँभित्र छिरेर हेरेर गएको थिएँ।
हाम्रो विजयजी लगायतको व्यवहारहरू ठिक छ?
व्यवहार ठिक छैन अनि नसोचेको सफलता चाहिँ होइन, मेरो लागि अभिनयको हिसाबमा एज युजुअल हो, यो भइरहेको काम हो। तर यो पटक अलिक बढी हो, बढी चाहिँ हो अपेक्षाभन्दा।
भनेपछि यो स्टारडमलाई चाहिँ धान्न सकिने अवस्था हो पछि।
ए मजाले धामिहालिन्छ, केही छैन।
तपाईँले सर्वप्रथम चाहिँ हामी बधाई व्यक्त गर्न चाहन्छौँ दङ्गाली दर्शकहरूको तर्फबाट। तपाईँको आगामी फिल्महरूमा पनि यस्तै तरिकाले चाहिँ अगाडि आओस् भन्ने चाहन्छौँ। त यो यसमा जो तपाईँको भनौँ न देशमा मात्रै होइन कि विदेशमा पनि यसको चर्चा अहिले चलिरहेको छ। हामी त रोयौँ नै भन्ने किसिमको छ र मलाई लाग्छ यो नेपालको पहिलो मोटिभेसनल एउटा चाहिँ मुभी पनि हो भन्ने हामीलाई लागेको छ।
कहाँ गएछन् तिनी?
कतै न कतै यो 12 फिल्मबाट चाहिँ यो 12वीं फेल भन्ने इन्डियामा आएको थियो, त्यसैबाट इन्सपायर भएको अथवा यस्तो गर्नुपर्छ भन्ने सोच कसरी आयो?
तपाईँले भने चाहिँ मोटिभेसनल हुने कारण चाहिँ सम्बन्ध छ, बुवा आमा छोराछोरी सबैको बिचको प्रेमको कथा हो, अनि त्यो भएर चाहिँ यो सम्बन्ध भएको हो।
सबैको यसरी घुमाएर है यताउता सब गराएर
त्यही जस्तो भन्दा इन्सपायर त केही न केही त हुनुभयो।
तर जस्तो यसमा चाहिँ नि प्यारेन्ट्सको सेक्रिफाइसलाई जो एउटा आफ्नो बच्चाको लागि चाहिँ होइन एउटा अप्टिमम लेभलबाट चाहिँ जो सेक्रिफाइस देखाइएको छ नि, यसले भनौँ न यस्तै बढी प्रभाव पारेको जस्तो लाग्छ या तपाईँको एक्टिङले वा स्टोरी टेलिङमा चाहिँ स्मुथनेस भएर हो कि के लाग्छ?
भाषा भनिरहन्थ्यो।
यो सबै मिक्स हो, मेरो एक्टिङले मात्र होइन।
भयो नि, भयो
यो कथाको जुन पात्र छ पूर्णबहादुर, उसले गरेको जुन स्ट्रगल देखिन्छ, त्यो स्ट्रगलले चाहिँ कतै कतै मान्छेले कनेक्ट गर्नुहुन्छ आफूसँग, त्यो कनेक्टले गर्दा उहाँहरूले प्रभाव परिरहेको अवस्था हो। अब अभिनय पनि त्यसमा मायने राखिहाल्छ, कथावस्तुले पनि मायने राख्छ, सबै चिज मिश्रण छ।
तर यसभन्दा अगाडिका तपाईँले भनौँ न खेल्नु भएको मुभीहरूमा पनि तपाईँको भनौँ न क्यारेक्टर अलिक एक्स्ट्रा अर्डिनरी नै थियो, तपाईँलाई विजय बराल भनेर जसले पनि चिन्ने अवस्था चाहिँ थियो। यसले अझ बढी तपाईँको आइडेन्टिटीमा चाहिँ पुसअप गर्यो जस्तो लाग्छ?
गर्यो, धेरै बुस्टअप गरेको छ। किन अघिल्लो कुराहरू पनि मैले गरेको काम यही नै हो, यही नै छ, कन्टिन्यू त्यही नै हो, तर यसमा चाहिँ बढी बुस्टअप भएको अवस्था।
जस्तो पूर्णबहादुरको सारङ्गीमा तपाईँको लिडिङ रोल छ, अब तपाईँ नै यसको चाहिँ प्रमुख क्यारेक्टर हो भन्ने हो। अब आगामी अपकमिङ मुभिजहरूमा चाहिँ तपाईँले हिम्मत गर्नुहुन्छ आफूलाई लिडिङ रोलमा राखेर चाहिँ म मुभी बनाउँछु अथवा बनोस् अथवा चाहिँ डाइरेक्टरले त्यो लेभलबाट मलाई चाहिँ एक्सेप्ट गरोस् भन्ने तपाईँको त्यो चाहना हो?
अपेक्षा चाहिँ मैले जहिले पनि के गर्छु भने मलाई यति पनि गर्न सक्छु भन्ने चाहिँ एउटा मैले देखाउने त्यो भयो। अबको समय चाहिँ त्यस्तो लिडै गर्छु भन्दा पनि मेरो चरित्र चाहिँ क्यारेक्टर लिड होस् जहिले पनि, अब त्यो मुख्य होस् या सहायक होस् त्यो फरक परेन, चरित्र प्रधान होस्, चरित्रले चाहिँ लिड गरिरहोस्, प्यारलल होस्, त्यो मतलब भएन, आफ्नो काम चाहिँ देखाउने ठाउँ होस् भन्ने।
जस्तो यसमा पूर्णबहादुरको सारङ्गी मलाई लाग्छ अस्करमा पनि तपाईँ भेट्नुहुन्छ।
यस्तो छ। अब यो त नेपालबाट यहाँको अस्कार पठाउने टिमले गर्ने कुराहरू हुन्, अब राम्रो लाग्यो उहाँहरूलाई पठाउनु योग्य भयो भने पठाउनुहुन्छ होला।
जस्तो स्पोर्ट्सको सेक्टरमा पनि अहिलेसम्म अब फुटबलको सेक्टरमा त्यति धेरै एचिभमेन्ट भएको छैन जति क्रिकेटमा भयो, असम्भव होइन, किनभने वर्ल्ड कप खेलिसकेको अवस्था हो भने हामीले फिल्मको वर्ल्ड कप कहिले खेल्ने त? फिल्मको वर्ल्ड कप भनेकै अस्कर हो होइन? They are also the human beings, the Nepali पनि हो नि त, केही न केही त छ। सो त्यो हिसाबले अस्करलाई तपाईँको चाहिँ नै भनौँ न त्यहाँ आफ्नो प्रेजेन्टेसन र त्यसलाई चाहिँ त्यो अवार्डलाई जित्ने किसिमले हामीले मुभी बनाउन सोचै नराखेका हो कि अथवा हाम्रो इक्विपमेन्टले चाहिँ नदिया हो कि अथवा हाम्रो एक्टिङले नदिया हो कि अथवा स्टोरी टेलिङ प्रोसेसले चाहिँ नदिया हो कि, what was the reason? यसलाई क्लियरै गरिदिनुहोस् न।
यसो एक्टिङको हिसाबमा त सबै एक्टरले उयो गर्ने हो, विश्वभरिका एक्टरको इमोसन त्यही नै चल्छ। अब हामी काहीँ मेकिङ पनि हाम्रो अवस्था फेरि ठिक छ। अहिलेको पछिल्लो समय सिनेमा जुन किसिमले भेनिसमा गइरहेछ या अवार्डहरूमा गइरहेछ, अस्कार बाहेक त फरक चिज, अरू ठाउँमा जसरी गइरहेछ हाम्रो उपस्थित बलियो देखिरहेछ। त्यो उपस्थित बलियो हिसाबले चाहिँ हामीले गर्व गर्ने लायक कामहरू त भएको अवस्था हो। तर अस्कारमा जाने कुरा चाहिँ कन्डिसन होला कि केही होला। अब त्यो चाहिँ
जस्तो तपाईँहरू इन्डस्ट्रीमा आइसकेपछि नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ अलिकति ट्र्याक भनौँ न एउटा न्यू जेनेरेसनको इच्छा चाहनालाई चाहिँ एड्रेस गरेको जस्तो फिल भएको छ होइन। जस्तो अहिले पनि तपाईँको रस्व दीर्घ लागिराखेको छ, तपाईँको पूर्ण बहादुरको सारङ्गी पनि वर्ल्ड वाइड रूपमा चाहिँ लागिराखेको छ। अब रस्व दीर्घमा चाहिँ विशेष गरिकन चाहिँ टलिउडको स्टार्सहरूलाई चाहिँ त्यहाँ देखाइएको छ। तपाईँको टिपिकल्ली नेपाली कल्चर हामी तपाईँ जहाँ पूर्ण बहादुरको सारङ्गीमा अड्डिनु भएको छ, भनौँ न यो ब्यानरमा अड्डिनु भएको छ, यहाँ तपाईँको पोस्टर छ, त्यो हिसाबले भनौँ न एक प्रकारले दुईवटा फिल्मलाई कम्पेरिजन गर्दा रेटिङ तपाईँले आफ्नो फिल्मलाई कति दिनुहुन्छ र रस्व दीर्घलाई कति दिनुहुन्छ?
ओहो, यो त डेन्जर, किन मैले हेर्नै पाएन रसदीर्घ। दुइटै सिनेमा आफ्नो आफ्नो तरिकाको जनरा हुन्छ, आफ्नो आफ्नो स्टाइल हुन्छ अनि शैली हुन्छ।
एक्ज्याक्टली।
अब यो एकदम लोक शैलीमा गइरहेछ, एकदम टिपिकल शैलीमा गएको छ। अहिले जुन अर्ग्यानिक भनिरहनु भएको छ, नेचुरल भनिरहनु भएको छ, त्यो हिसाबको कथामा गइरहेछ। त्यो पनि कथा त्यही हो, कथा चाहिँ कथा नै हो, दुइटै कथा हुन्, कथाको परिवेश फरक छ, दुइटै उस्तै हुन्। मेरो लागि चाहिँ सिनेमा जहिले पनि उस्तै लाग्छ। आफ्नो आफ्नो डिरेक्टरले आफ्नो पोइन्ट अफ भ्यूबाट शैली निर्माण गर्नुहुन्छ, तर दुइटै गजबको सिनेमा।
तपाईँ नेपाली फिल्म इन्डस्ट्रीको एउटा हस्ती भइसके अवस्थामा एउटा क्वेसन तपाईँले एकदमै टु बी फ्रेङ्क चाहिँ एन्सर दिनुपर्छ।
भन्नु।
यो कलिउडमा चाहिँ झगडा किन हुन्छ क्या होइन? तपाईँको फिल्म चलाउनेदेखि लिएर होइन, तपाईँको महानायकका भनौँ न, यसमा नबोल्नुहोस् ठिक छ, लगायत तपाईँहरूको बिचमा चाहिँ झगडा भइराखेको हुन्छ क्या। यो झगडा नगरेर सबै मिलेर नेपालको चाहिँ एक्सपर्टिजलाई चाहिँ कान्समा चाहिँ रिप्रेजेन्टेसन गर्ने सवालमा अथवा चाहिँ होइन अन्यत्र होइन वर्ल्ड वाइड तपाईँको चाहिँ प्लेटफर्महरूमा चाहिँ अस्कर इत्यादिमा चाहिँ रिप्रेजेन्टेसन गर्ने गरेर किन नजाने, तपाईँ झगडा किन गर्नुहुन्छ बताउनुहोस् त।
यस्तो छ, झगडा चाहिँ बढी देखिन्छ, सल्लाह चाहिँ देखिँदैन रहेछ क्या। जस्तै पाँचवटा डिरेक्टरहरू हुन्छ जसले इन्टरनेसनली राइज गर्नुहुन्छ, नवीन सुब्बा, दीपक रौनियार, मिन भाम, धेरै डिरेक्टरहरूले चाहिँ बाहिर इन्टरनेसनली जुन कान्स गयो, भेनिस गयो, अवार्ड जितिरहेछ। अब कमर्सियल हिसाबको डिरेक्टर नेपालमा हुनुहुन्छ, तर झगडा चाहिँ कहाँ देखिन्छ भन्दा बिजनेसमा देखिएको होइन, कला आर्टमा भन्दा पनि बिजनेसमा चाहिँ झगडा देखिएको होला। त्यो चाहिँ आपसी कुरामा मिलान गर्नुपर्ने या प्रत्येक टाइम मिलाएर गर्नुपर्ने काम हो हुन चाहिँ त्यो गर्नुपर्ने अवस्था हो। झगडा चाहिँ बढी देखिँदो रहेछ क्या।
जस्तो कस्तो भने सो पाएन मलाई चाहिँ उतारिदियो या भयो वा भयो भन्ने किसिमको छ। जस्तो यो हामीले चाहिँ मल्टिलिङ्गुअल तपाईँको चाहिँ नि मल्टी ल्याङ्ग्वेजहरूमा चाहिँ यो यसलाई सारङ्गीलाई लाने सोच बनाउनु भएको छ कि छैन?
बन्दैछ अरे, प्रोडक्सन टिम प्रोड्युसर साहबहरूले बनाउँदै हुनुहुन्छ, त्यो पनि तयारी हुँदैछ। अब यसलाई लाने प्रक्रिया भइरहेछ, प्रक्रिया हुँदैछ, त्यसको अनुसार उहाँहरूले तयारी गर्दै हुन्छ। बाहिर लानको लागि भाषागत रूपमा पनि अरू भाषामा गर्ने कि भन्ने सल्लाह गर्दै हुन्छ, तर उहाँहरूले गर्दै हुनुहुन्छ।
दाङ कस्तो लाग्यो?
दाङ त गजब छ नि, म योभन्दा अगाडि ठ्याक्कै प्रमोसनको बेलामा यहाँभित्र छिरेर हेरेर गएको थिएँ।
हाम्रो विजयजी लगायतको व्यवहारहरू ठिक छ?
व्यवहार ठिक छैन? गजब छ, गजब छ।
Okay, thank you sir. Bye.
Thank you so much, thank you so much.
ल okay, welcome to Dang.
हस्, Thank you.
Vijay sir अहिले भेटौँ।
ल स्योर।